ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म 2081 सालको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले यहाँहरूको सदा रक्षा र कल्याण गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, जीवनमा सदा सुख शान्ति समृद्धिको वृद्धि होस्। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवताहरूले सदा रक्षा गरून्। र आज हामीले 2081 सालको लागि मङ्गल ग्रहले मेष राशिदेखि मीन राशिसम्ममा के कस्तो फल दिनेछन्, तपाईको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, यसै गरी सरकारी क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा तपाईको रोग ऋण विवादित विषयहरूमा के कस्तो फल यो मङ्गल ग्रहले दिनेछन्, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे सबैजनालाई। मङ्गल ग्रह यसै गरी हामीले ग्रहमा एउटा सेनापति ग्रह र उग्र ग्रह अग्नि ग्रह मान्ने गर्दछौँ र मङ्गल जसको कुण्डलीमा उच्च हुने गर्दछन् त्यस्ता व्यक्तिलाई जीवनमा अपहार सफलता र समृद्धिको वृद्धि हुने गर्दछ। एक ऊर्जाका कारक ग्रह हुन्। जीवनमा रोगसँग लड्ने क्षमताको वृद्धि हुने गर्दछ। विभिन्न क्षेत्रमा उहाँहरूलाई सुख शान्ति समृद्धि राजसुख पूर्ण रूपमा प्राप्ति हुने गर्दछ र मङ्गल ग्रहले विशेष गरेर शाही जीवनलाई प्रदान गर्ने गर्दछन् र साहस, आँट, बल, पराक्रम र आर्मी, पुलिस, खेलाडी लगायत महत्त्वपूर्ण भूमिका मङ्गलदेवले खेल्ने गर्दछन्। शरीरमा रगतको ग्रह पनि भनेर चिन्ने गरिन्छ मङ्गल। यसै गरी तपाईको लागि यदि कुण्डलीमा अशुभ भएमा विभिन्न रक्तचापका समस्याहरू, रक्त विकारका समस्याहरू, रोग बिमारहरू धेरै उत्पन्न हुने गर्दछन् र चोटपटक आदि लाग्ने गर्दछ। र वैदेशिक ज्योतिषशास्त्र अनुसार हामीले समग्रमा हेर्दा मङ्गल ग्रहलाई 2081 सालमा मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिलाई कस्तो फल दिनेछन् भनेर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। 2081 साल वैशाख तपाईको 3 गतेबाट, तपाईको 5 गतेबाट, 8 गतेबाट, यही 8 गतेको आसपासमा यो कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्नेछन्। फेरि त्यसपछि चाहिँ असार महिनामा तपाईको मेष राशिमा र त्यसपछि चाहिँ पूर्ण रूपमा फेरि साउन महिनामा वृष राशिमा र यसै गरी तपाईको फेरि यो मिथुन राशिबाट निस्केर भाद्र महिनामा तपाईको मिथुन राशिमा अनि फेरि असोज महिनामा कर्कट राशिमा अनि फेरि तपाईको लागि यसै गरी लगातार राशि परिवर्तन गर्दै मङ्गलले 2081 मा विभिन्न राशिहरूलाई के कस्तो फल दिनेछन् भनेर म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। तपाईको माया, प्रेम सदा आशीर्वाद सदा बनिरहोस्। म सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गर्दैछु। मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ 2081 सालका लागि मङ्गलले निकै महत्त्वपूर्ण भूमिका खेलेर तपाईको जीवनमा धन धान्य र मायाको वृद्धि गर्ने, विभिन्न समृद्धिको वृद्धि गर्नेछन्। तपाईको ऊर्जा उच्च स्तरमा बढाउनेछन्, सक्रिय बनाउनेछन्। तपाई विभिन्न कार्यमा सम्पन्न हुन सक्नुहुन्छ र आफूले गर्न लागेका कार्यहरू सबै सफलता हुने मङ्गलका प्रभावले देखिन्छ। प्राकृतिक चमक रहनेछ। विभिन्न गतिविधिबाट निपुणता प्राप्ति हुन सक्ने योगहरू छन्। यसै गरी आत्मविश्वास बढेर जानेछ। सबैतर्फ आफ्ना कामहरू आफै गर्न सक्ने प्रयास गर्न सक्नुहुन्छ। सन्तुष्टिको प्राप्ति हुनेछ। मङ्गल ग्रहले तपाईलाई चाहिँ व्यावसायिक जीवनका लागि महत्त्वपूर्ण एउटा योगदान प्रदान गर्नेछन्। जसरी तपाईको व्यावसायिक क्षेत्रमा नयाँ नयाँ मार्गहरू अपनाउन सक्नुहुन्छ। मङ्गल ग्रहबाट तपाईको विचार गतिशील भएर तपाईको लागि जुन तपाई अगाडि बढ्न चाहनुहुन्छ ती सहकर्मी, सहकार्य या अन्य व्यक्तिबाट राम्रो टोलीको एउटा सहयोग हुने देखिन्छ। र जस्तै तपाईँ ठुल्ठुला राज्यका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू या अन्य कुनै आर्मी, पुलिस, सेनापतिका लागि र यसै गरी राज्य सेवा गर्नेहरूका लागि 2081 को लागि यो मङ्गल ग्रहले तपाईलाई राम्रो फलको प्रदान गर्ने देखिन्छ, जसले तपाईले नयाँ नयाँ कार्यहरू गर्दा पनि राम्रो हुनेछ भनेर देखिन्छ। जागिर पेसाको क्षेत्रमा प्रगतिको समय रहनेछ र जीवन परिवर्तन, व्यापार परिवर्तन, जागिर परिवर्तन र व्यवसायका क्षेत्रमा तपाई पूर्ण आशावादी भएर केही नयाँ गतिविधिहरू अपनाएर भविष्यमा मूल निवासी व्यक्तिहरूले निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छन् र तपाईको लागि भाग्यको ढोकाहरू खोलिनेछ। नयाँ नयाँ खेल, सोख, आफूभित्रका विभिन्न कला, सङ्गीतहरू, खेलाडीहरूका लागि पनि राम्रो योगहरू छ। बच्चासँगको सम्बन्धमा पनि मूल निवासीहरूले जीवनमा सकारात्मक रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। यसै गरी होटल व्यवसाय, कल कारखाना, यसै गरी जग्गा जमिन, ठेक्कापट्टाका कार्यहरू सबै क्षेत्रमा तपाईलाई राम्रो योगहरू देखिन्छ। हतारमा कुनै कार्य नगर्नु, कतिपय कार्यहरू बिग्रन सक्छन् हतारमा काम गर्दाखेरि। यस अवधिमा तपाईलाई ऊर्जामा विशेष ध्यान दिनुपर्ने हुन्छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने तपाईको लागि तपाईको सम्बन्धलाई, तपाईको टाइमलाई, आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। किनकि मेष राशिमा यो मङ्गल गोचरले तपाईलाई जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मङ्गलको गोचर मिथुन, कर्कट, सिंह, यसै गरी कन्या अनेक राशिहरूमा गोचर गर्दै गर्दा 2081 सालको लागि मङ्गलले तपाईलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट तपाईलाई राम्रो प्रतिफल परिणामहरू दिनेछन्। मङ्गल ग्रहको यदि तपाईले अझै शुभ फलको प्राप्ति होस्, जीवनमा राम्रो होस् भन्ने यदि चाहनुहुन्छ भने यो दैनिक रूपमा हनुमानजीको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको मन्त्र जप गर्नाले धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। मङ्गलबारको दिनमा तपाईले हनुमानजीलाई केरा चढाउनु धेरै राम्रो हुनेछ भने मैले वृष राशि लिएको छु। श्रद्धालु भक्तजनहरू, वृष राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने यहाँहरूका लागि मङ्गल ग्रहले पनि तपाईको लागि 2081 सालका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। यस अवधिमा तपाईको विभिन्न वृष राशिका व्यक्तिहरूलाई दृढ सङ्कल्प बढ्नुका साथसाथ आफ्नो लक्ष्य पुग्न सक्नुहुन्छ, धेरै प्रकारका लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ ठाउँबाट लगानीहरू प्राप्ति गर्न सक्नुहुन्छ, धन इन्भेस्ट गर्न सक्ने राम्रो समय रहेको छ। यो ग्रहको उपस्थितिले विभिन्न मानिसलाई भौतिकवादीलाई बढावा दिनेछ। यो समय तपाईको आबादी घर, जग्गा, जमिन, मूल निवासीहरूले भौतिक सुखको चाहना प्राप्ति गर्न सक्ने देखिन्छ र 2081 सालका लागि आफूले हरेक कदमहरू चाल्न सक्ने योगहरू छन् र समग्रमा तपाईको लागि आफ्नो परिश्रम, तपाईका वैवाहिक जीवनमा यो गोचरले चाहिँ तपाईको लागि पूर्ण आफ्नो सपनाहरू पूर्ण गर्ने एउटा इच्छा वृद्धिहरू प्रकट गर्नेछ। आफ्ना सपनाहरू पूर्ण हुनेछन् र पूर्ण रूपमा तपाईले टाइम टेबल बनाएर काम गर्न सक्ने मङ्गलले तपाईलाई त्यो फलको वृद्धि गर्नेछ। वृष राशिका व्यक्तिहरूलाई जीवनका हरेक लक्ष्यहरू र हरेक सपनाहरू पूर्ण गर्न सक्ने शक्तिहरू प्रदान गर्नेछ। कुनै पनि सफलताको शिखरमा पुग्न सक्ने योगहरू छन्। साना ठुला कार्यहरू सम्पन्न हुनेछन्। वृष राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा, जीवनका समस्याबाट तपाई डराउनु पर्ने अवस्था छैन। विपरीत लिङ्गीप्रति आकर्षण बढेर जानेछ। रोमान्स, रोमान्टिकका योगहरू छन्। स्वाभाविक रूपमा तपाईको प्रेम प्राप्ति हुनेछ। विवाहको लागि धेरै राम्रो छ। जो अभावित हुनुहुन्छ, जो सिङ्गल प्रेम विवाह गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि जीवनमा विशेष व्यक्तिगतको प्रवेश सम्भावना छ। समग्रमा रोमान्टिक बढाउने योगहरू छन्। सम्बन्ध सङ्कलन हुन सक्ने भने तपाईको लागि यो ट्रान्जिटले धेरै प्रकारको बलियो योगहरू र आफ्नो प्रेमी साथीसँग लामो दूरीको, छोटो दूरीका यात्राहरू, जीवनसाथीसँगको व्यक्तिगत जीवनमा रोमान्टिक र रोमान्स तपाईको देखिएको छ। विवाहित जीवनमा तपाईको हल्का महसुस हुनेछ। आफ्नो पार्टनरसिपसँगको सम्बन्धमा पनि बलियो रहनेछ, जसका कारणले गर्दाखेरि समग्रमा सम्बन्ध पनि बलियो रहने र यस अवधिमा मूल निवासीहरूले अति उत्तम परिणामहरू 2081 को लागि देखिन्छ। मंगल ग्रहले गर्दा। मंगल ग्रहले गर्दाखेरि स्वदेशमा, विदेशमा राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, विभिन्न जागिर पेसा, विदेश यात्रा, उच्च शिक्षाका लागि हरेक क्षेत्रमा तपाईलाई एउटा राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। यहाँहरूले यो भिडियोलाई अझै सक्दो सेयर गर्नुहोला र अनि पार्टनरसिपसँगको भावना आत्मक रूपमा पनि तपाईको लागि निकै रूप एकदमै राम्रो देखिन्छ। बलियो योगहरू देखिएका छन् र सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। मसलादार तपाईले र धेरै स्वास्थ्यको बारेमा अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। ओइली, मसला, स्पाइसीसँगको सम्बन्ध खानाहरू नखानुहोला, स्वास्थ्यलाई समस्या पार्ने, समस्या निम्ताउने देखिन्छन्। वृष राशिमा यो गोचरले मकर राशि, कुम्भ राशिका व्यक्तिहरूलाई अझै राम्रो शुभ साबित हुनेछ भनेर देखिएको छ। मङ्गलबारको दिनमा बालबालिकाहरूलाई चना र भेली तपाईले प्रसादको रूपमा दिनुहोला। 2081 साल धेरै राम्रो हुन्छ। मङ्गल ग्रहले तपाईलाई शुभ फलको प्रदान गरिदिनेछन् भनेर देखिएको छ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिगतहरूलाई तपाईको मंगलको गोचर 2081 सालका लागि मंगल ग्रहले पनि तपाईलाई धेरै राम्रो महत्त्वपूर्ण भूमिका खेल्नेछन्, राम्रो अवसर प्रदान गर्नेछन्। मंगल ग्रहले तपाईलाई 2081 सालका लागि बहुमुखीय प्रतिभा प्राप्ति हुने, तपाईले एकैसाथमा विभिन्न कार्यहरू गर्नमा सक्षम हुने, धेरै कार्यहरूमा हात हाल्न सक्ने, तपाईको आफ्ना कार्यहरू master of none, jack of all, जसको अर्थ मूल निवासीहरूले कार्यमा निपुणता हासिल गर्न सक्ने र तपाईको लागि जीवनमा केही कुराहरू निपुणता हासिल गर्न सक्ने र केही नगर्न सक्ने त्यस्ता कुराहरूलाई पनि दर्शाइदिएको छ। र तर या कुनै पनि काम गर्दै हुनुहुन्छ भने मूल निवासीका लागि तपाईको लागि एउटा राम्रो हो। एकैचोटि विभिन्न कार्य हातमा लिने, तसर्थ तपाईले राम्रो तरिकाले सही समयमा कार्यहरू पूर्ण गर्न सक्ने, तपाईलाई समस्याहरू आए तापनि त्यसको डटेर सामना गर्न सक्ने योगहरूको वृद्धि गर्नेछन्। हतारमा कुनै कार्यहरूमा हात नहाल्नुहोला। 2081 का लागि मंगल ग्रहले नयाँ व्यापार व्यवसाय सम्झौताको बारेमा समग्रमा तपाईलाई सुधारको योगको वृद्धि गरिदिनेछन्। मूल निवासीहरूले निर्णयता क्षमता राम्रो रहनेछ। तपाईले तपाईको परिभाषा अरूभन्दा अगाडि राख्न सक्ने देखिन्छ तपाईको लागि। र यसै गरी तपाईका विभिन्न मिडिया, टिभी, पत्रपत्रिका, सोसल मिडियाहरू, विभिन्न पेजहरूमा आफू सामेल तपाईको विभिन्न क्षेत्रमा पदोन्नति र पद प्रतिष्ठाका योगहरूलाई पनि वृद्धि गरिदिएको छ। मंगल ग्रहले यस अवधिमा धेरै राम्रो हुनेछ। सम्बन्ध पनि सम्बन्धमा अलिकति समाधान रहनुपर्ने देखिन्छ। मूल निवासीहरूले महत्त्वपूर्ण तपाईको सम्बन्धमा आलोचनक दृष्टिकोणहरू हानिकारक हुन्छन्। रिसमा आउनु भएन, आवेशमा आउनु भएन, सोच सम्झेर काम गर्नु पर्यो, आफूमा ध्यान दिनुपर्ने र तपाईले ध्यान केन्द्रित गर्नुपर्ने। तपाईको रूपमा केही गल्तीहरू फेला पर्न सक्छन्, सम्बन्धमा धेरै फाइदाजनक नहुन सक्छ। यस कारणले प्रेम सम्बन्धमा रहनुहुने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूले एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। साथीहरूसँगको समय बिताउन पूर्ण रूपमा तपाईलाई टाइम अवसरहरू प्राप्ति हुनेछन् र नयाँ व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा, भित्री ऊर्जा भरिरहनेछ। नयाँ नयाँ व्यापारमा तपाईले जोखिम लिनका लागि राम्रोसँग तयार हुनुहुन्छ भन्ने कुराहरू देखाएको छ। जति सङ्घर्षमय काम हुन्छ त्यति नै तपाईले हात हाल्ने देखिन्छन्। विभिन्न देशवासीहरूले समग्रमा स्वास्थ्यमा पनि सुधार भएर पुरानो समस्याबाट राहत मिल्ने योगहरू छन् भने जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ 2081 सालको लागि यहाँहरू जति पनि हुनुहुन्छ यो मंगल ग्रहले निरन्तर राशि परिवर्तन गर्दै गर्दा धेरै राम्रो योगहरू देखिएको छ। तपाईको लागि आत्तिनु पर्दैन। राम्रो परिणामहरू हनुमान चालिसाको दैनिक रूपमा जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। र म अब अर्को कर्कट राशि लिएको छु। कर्कट राशि अन्तर्गत जन्म लिनुभएका पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने तपाईको लागि यो चन्द्रमाबाट शासित राशि हो र यसलाई जल तत्व राशि भनिन्छ। मंगल यस राशिमा यहाँहरूको लागि पालिङको मिलन हुनेछ। अग्नि तत्व ग्रह भएका कारणले मंगल यस राशिमा अलिकति दुर्लभ र नीच हुने गर्दछन्। मंगल ग्रहले आपसी मित्रता भए तापनि मंगल ग्रहको यस राशिमा गोचर गर्दा विभिन्न देशवासीहरूका लागि भने मध्यम परिणामको फल आउन सक्ने देखिन्छ। कर्कट राशिमा या कर्कट लग्नमा जन्म लिनुभएका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मंगलको यस आगमनले धेरै नै तपाईलाई राम्रो हुनेछ व्यापार र व्यवसायका क्षेत्रमा र सुख सुविधाको योग छ। घर जग्गा जमिनको कारोबार गर्न सक्ने, नयाँ घर किन्ने योग छन्। राजयोगको र उपयुक्त परिणाम प्रदान गर्ने क्षमताको वृद्धि हुने देखिएको छ। यदि कमजोर मंगल तपाईको कुण्डलीमा छ भने तपाईलाई केही स्वास्थ्यमा, व्यापारमा, भूमि भवनमा घाटा हुन सक्ने र यसै गरी स्वास्थ्यमा पनि असर गर्न सक्ने देखिन्छ। यदि मंगल उच्च भएमा तपाईको जीवनमा विभिन्न समस्याबाट, चिन्ताबाट मुक्ति पाउन सक्नुहुन्छ। यदि मंगल खराब भएमा तपाईले विभिन्न चिन्ता, स्वास्थ्यका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। रगतसँग सम्बन्धित अशुद्धताको रक्तचापहरू आउन सक्छन्। तपाईको स्वास्थ्यमा, स्वभावमा अति धेरै कोद्रको वृद्धि हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन समस्याहरू उत्पन्न हुन सक्छन्। यस अवधिमा तपाईले व्यवहारमा ध्यान दिनुपर्ने हुन्छ, सबैलाई माया गर्नुपर्ने हुन्छ र तपाईको आवश्यकता राम्रो कुरा हो कि मंगल ग्रहको प्रागमन तपाईको लागि यस अवधिमा पृथ्वीसँग जोडिएका केही महसुसहरू गर्न सक्ने देखिन्छ। तपाईको सम्पत्ति को आनन्द लिन सक्नुहुन्छ। विशेष गरी अचल सम्पत्तिहरू जस्तै जग्गा, जमिन, भूमि, विभिन्न आवासहरूका साथसाथ थप तपाईको स्वभाव भावुक हुनुहुनेछ, तर कुनै चुनौती, कुनै समस्या दिन सक्ने छैन। तपाईले परिवारका सदस्यहरूलाई समर्थन गर्नुहुनेछ। तपाईको लागि कुनै पनि हदसम्म जानुहुनेछ। आफ्नो लक्ष्य हासिल गर्ने दृढ सङ्कल्प हुनेछन्। चुनौतीहरू को सामना गर्नुहुनेछ। आफ्नो वास्तविक करियर, शारीरिक, व्यक्तिगत तपाईहरूका लागि जित्नुहुनेछ भनेर देखिन्छ।
कर्कट राशिलाई भावनात्मक रूपमा प्रेम सम्बन्धमा समस्या नआउलान् भन्न सकिँदैन, समस्या आउन सक्छन्। पार्टनरसिपसँगको सम्बन्ध रोमान्स र रोमान्टिक बढेरै जानेछ। सन्तान र गर्भधारणका लागि शुभ समय रहनेछ। भावनात्मक रूपमा प्रेम जीवनलाई पूर्ण भरी पूर्ण बुझ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने, यसलाई सही रूपमा संरक्षण गर्ने र यो मङ्गलको गोचरले 2081 का लागि कर्कट राशिका व्यक्तिहरूलाई विभिन्न निवासीमा मध्यम परिणामको फल आदि प्रदान गर्न सक्ने योगहरू देखिएका छन्। शुभ फलको प्राप्ति पनि हुनेछ, केही मध्यम प्रकारका फलहरू पनि प्राप्ति हुन सक्ने देखिन्छन्। यसमा अलिकति जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। दिनहुँ श्री हनुमान बजरङ्ग बाणको पाठ गर्नु तपाईँको लागि धेरै राम्रो हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु 2081 का लागि सिंह राशि रहेको छ। सिंह राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, मङ्गलको गोचरले जति पनि हुनुहुन्छ समग्रमा सिंह राशिका व्यक्तिहरूलाई यो तपाईँको लागि दुवै अग्नि तत्व ग्रह हुन् र सूर्य र मङ्गल। यसले चाहिँ तपाईँको लागि सिंह राशिमा प्रवेश गर्दै गर्दा 2081 सालको लागि यो ग्रहले तपाईँलाई केही अग्नि तत्व कारक भएको कारणले एकदम उग्र स्वभाव आउन सक्ने देखिन्छ र जीवनमा अनुकूल परिणाम ल्याउन सक्छ। जीवनमा प्रगतिको अनुभूति प्राप्ति गर्न सक्छ। सिंह लग्नको कुरा गर्ने हो भने यहाँहरूलाई योग कारक ग्रह पनि मानिन्छ, सबैभन्दा राम्रो मित्र राशि मानिन्छ, जसका कारणले गर्दाखेरि मङ्गलको गोचरले विभिन्न देशवासीहरूका लागि यसले शुभ समाचार, आर्थिक क्षेत्रमा राम्रो, समाजमा राम्रो, राज्यमा राम्रो, जागिर पेसामा राम्रो, मान सम्मान इज्जत, कसैसँग नझुक्ने, पूर्ण रूपमा काम गर्न सक्ने, सक्षम हुन सक्ने, मित्रताको बन्धन कसिलो भएर जाने र यसै गरी यस अवधिमा तपाईँका लागि आफूले आँटे ताकेका कार्य कर्महरू पूर्ण हुने, आर्मी, पुलिस, सेनापति, राज्यका क्षेत्रमा बस्नुहुने सबै व्यक्तिगतलाई शुभ समाचारको प्राप्ति हुने, व्यक्तिगत जीवनमा क्षमता बढेर जाने, समग्रमा गतिशील र वृद्धि हुनेछ। निश्चित रूपमा कामको मा फँसेका पैसाहरू पनि पूर्ण भएर जानेछन्। तपाईँको भाग्य उदय हुनेछ, ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। नयाँ नयाँ सिप को योगहरू छ, जीवन परिवर्तनको योग छ। विद्यार्थीहरूले नयाँ सिप सिक्ने र तपाईँका समस्याहरू समाधान हुने, कसैलाई संलग्न गर्नु सट्टा तपाईँ सिपले आफ्ना समस्याहरू आफू स्वयंले समाधान गर्न सक्ने देखिएको छ र व्यक्तिगत जीवनमा इच्छा शक्ति र ऊर्जा प्रगतिको योगहरू देखिन्छ। जोखिम मोलेर व्यवसायमा सफलता प्राप्ति गर्न देखिन्छ। लामो दूरीको यात्राको योग छ, ठुलो लाभहरू प्राप्ति हुन सक्ने 2081 का लागि देखिन्छन्। र यसै गरी तपाईँले भूमि, भवन, संस्था, राज्य, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, विदेशी संस्थासँग र यसै गरी अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, राज्य क्षेत्र, विभिन्न क्षेत्रबाट तपाईँको राम्रो एउटा प्रदर्शन गर्न सक्ने लामो दूरीको यात्रा लाभहरू व्यापारमा देखिएका छन्। नयाँ नयाँ कुराहरू सिक्न तयार हुनुहुनेछ, झुकाव बढ्नेछ। घमण्डी स्वभावबाट र रिसबाट बच्ने कोसिस गर्नुहोला। विभिन्न समस्या सिर्जना गर्न सक्ने र धैर्यता राख्नु नै राम्रो हुनेछ। तपाईँको लागि 2081मा मङ्गल ग्रहले निकै सफलता प्रदान गर्ने देखिएका छन् र भाग्यको ढोका पनि खोलिदिनेछन्। दैनिक रूपमा तपाईँले या मङ्गलबारको दिनमा मङ्गल महाराजको बीज मन्त्र जप गर्नु धेरै राम्रो हुनेछ भनेर देखिन्छ। र म यसै गरी कर्कट राशि लिइसकेको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तिगतहरूलाई 2081 सालको यो मङ्गलको ग्रहको गोचरले तपाईँको बहुमुख्य प्रतिभाको विकास गर्ने देखिन्छ। तपाईँ सजिलै विभिन्न कार्यहरू पुरा गर्न सक्नुहुनेछ र तपाईँलाई विभिन्न मानिससँगको द्वन्द्वको कारणले भने केही अप्ठ्यारो, झगडा, वाद विवादका कारणले अप्ठ्यारो आइलाग्न सक्छ। कसैले तपाईँलाई कुनै तरिकाले एउटा बडा तपाईँमाथि खेलवाड गर्न सक्ने या कुनै रोमान्स गर्न सकिने, कसैले जिस्काउन सकिने, तपाईँलाई जसका कारणले रिस उठ्न सक्छ, त्यो रिसलाई कन्ट्रोल गर्नुहोला। समग्रमा केही समस्या तर आउन सक्छन्, त्यसलाई चाहिँ तपाईँले बुद्धिको प्रयोग गरेर धैर्यता गरेर सामना गर्ने कोसिस गर्नुपर्छ। अनेक तरिकाले व्यवहार गर्न सक्ने यहाँ विभिन्न स्थानीयहरूले साहित्य विष्णुताको कमी हुनेछ। जीवनमा केही नकारात्मक असर पर्न सक्छन्। यस बादीमा आफ्नो व्यापारमा नर्मता कायम राख्न आवश्यकता छ। तपाईँको सोख वा रुचिलाई व्यवसायमा प्रमाणित गर्न सक्नुहुनेछ भनेर देखिन्छ। तपाईँ डाक्टर या सर्जन, हतियार विक्रेता हुनुहुन्छ भने यस समयमा तपाईँको लागि शुभ छ। Doctor, IT, engineer, civil engineer, विदेशी कार्यमा क्षमताको वृद्धि हुने र तपाईँलाई राम्रोभन्दा राम्रो तरिकाले आफ्ना विभिन्न कार्यहरू गर्न सक्ने, सक्षम हुन सक्ने 2081 को लागि मङ्गल ग्रहले देखाएको छ, शुभ फल दिनेछ। विदेशी होस् या स्वदेशी होस्, अनेक प्रकारले आफ्ना कार्यहरू पनि सहज रूपमा हुनेछन्। विभिन्न कार्यहरू उपयुक्त रहेका छन्, राम्रो फलको प्राप्ति रहेको छ। विभिन्न क्षेत्रमा उपस्थित हुने पाउने योगहरू छन्, जसका कारणले दैनिक जीवनमा यहाँहरूका बासिन्दाका लागि नयाँ स्वास्थ्य अनुकूल गर्न सक्ने देखिन्छ। दिनचर्यामा व्यायाम बढेर जानेछ। विशेष प्रकारको कामका लागि भावुक हुनेछ।
तपाईँको क्षमताको वृद्धि हुनेछ। यसको बावजुद पनि विशिष्ट अधिकारीहरूको जीवनमा चाहिँ तपाईँ अगाडि बढ्न सक्ने देखिन्छन्। परेशानीहरू नआउलान् भन्न सकिँदैन। आफ्नो बानी खराब बानी छ भने त्यसबाट बच्ने कोसिस गर्नुपर्ने हुन्छ। जीवनमा धेरै सफलताका योगहरू तपाईँले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि, भूमि, भवन, संस्थाबाट धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेको छ। हनुमानजीलाई दैनिक रूपमा तपाईँले पूजा गर्नु या हनुमानजीलाई मङ्गलबारको दिनमा चोला चढाउनु भयो भने अझै राम्रो प्रतिफल परिणाम 2081लाई पाउनुहुनेछ भने मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिगत जति पनि हुनुहुन्छ 2081 सालको लागि मङ्गल ग्रहले तपाईँलाई यो पूर्ण जति पनि तुला राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि जीवनमा मध्यम फलदायी र शुभ फलदायी दुवै मिलिजुली फलहरू प्राप्ति हुनेछ। मङ्गल पुरुष ग्रह प्रधान भएर जब तपाईँको शुक्र महिला प्रधान राशि हुन्, एक आपसमा शुक्र र मङ्गलको यो गोचरले चाहिँ तपाईँका विभिन्न मानिसहरूलाई मानसिक सन्तुलन र सही स्तरको आफूलाई चाहिँ राख्न यसले सहज बनाउनेछ र बुद्धि, वाणी र अनेक प्रकारका कर्मद्वारा तपाईँलाई काम गर्नमा सहज गरिदिनेछ। तर केही जीवनमा यस्ता परेशानीहरू र बाधाहरू पनि ल्याउन सक्ने देखिन्छन्। स्थानीयहरूले रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। जबकि तपाईँको सामान्यत रूपबाट जीवनमा शान्त रहन कोसिस गर्नुभयो भने धेरै राम्रो हुन्छ। व्यवहारमा केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। सामाजिक गतिविधिबाट तपाईँको कारणले केही खुसीको महसुस गर्न सक्नुहुन्छ। जीवनमा केही उदारताका भावहरू देखिन्छन् र केही परोपकार जस्ता शुभ कर्म शुभ कार्यमा भाग लिन सक्नुहुन्छ। सामाजिक कार्यबाट मन प्रसन्नता रहनेछ। विभिन्न तपाईँका व्यक्तिगत जीवन, संस्था, भूमि, भवन, राज्य तपाईँको लागि ठुलो सफलता प्रदान गर्ने देखिन्छ र यसै गरी संयमता अपनाउनु तपाईँको लागि राम्रो हुनेछ भनेर देखिन्छ। र यसै गरी तपाईँले गर्नुभएका कार्यहरू, पारिवारिक जीवन, आपसी सम्बन्धहरू तपाईँको लागि एकदमै राम्रो रहन सक्ने देखिन्छ। अरूको विचार बुझ्न सक्षम हुनुहुन्छ र तपाईँको जीवनसाथी तपाईँप्रति देशवासी आर्थिक लाभको सम्भावना विशेष रूपमा रहेको छ, जसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको लागि यो एउटा शुभ लाभदायक योगहरू हो, जसका कारणले गर्दा मङ्गल ग्रहको लाभदायक शुभ फल प्राप्ति गर्नका लागि यहाँहरूले वरको रुखमा काँचो दुधहरू चढाउनु, भिजेको माटोलाई निधारमा टीका लगाउनु राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशि अन्तर्गत जन्म लिनुहुने श्रद्धालु भक्तजनहरू, तपाईँको कालचक्रमा वृश्चिक राशि आठौँ राशि हो। यसले तपाईँको स्वामी मङ्गल ग्रह हुन्। यो पानी तत्त्व प्रतिनिधि गर्ने ग्रह सङ्केत हो। यस्तो अवस्थामा वृश्चिक राशिका व्यक्तिहरूले यात्रा धेरै महत्त्वपूर्ण रहनेछ 2081 सालका लागि। विभिन्न संस्था, सामाजिक, राज्य, सरकारी जागिर, प्राइभेट जागिरहरू, विभिन्न राज्यका सेवा कर्म क्षेत्रहरूमा र आर्मी पुलिसहरूका लागि विभिन्न मूल निवासीहरूले आकर्षक तरिकाले अगाडि बढ्ने र विपरीत लिङ्गीहरूप्रति मानिसमा साँझमा तपाईँको धेरै लोकप्रियता बढाउनु हुनेछ। तपाईँप्रति झुकाव बढेर जानेछ। स्वाभाविक रूपमा तपाईँका भित्री धारणाहरू शक्ति बढेर जानेछन्। स्तनायीहरूले विभिन्न घटनाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँले आफ्नो इच्छाहरू बाहिर निस्कन सक्ने देखिएका छन्। सकेसम्म गहिरो ज्ञान सामेल हुनेछ। तपाईँलाई कुनै उच्च विद्याको प्राप्तिको योगहरू बनेको छ। आवश्यकता परेका ठाउँमा तपाईँ विभिन्न मानसिक तनावबाट स्वास्थ्य सम्बन्धी समस्याहरू पनि अन्त हुनेछन्। तपाईँको जीवनमा आफूले कुनै शुभ कर्म, शुभ कार्यहरूका लागि या रिसर्चका लागि पनि राम्रो योगहरू देखिन्छ। भित्री जीवन ऊर्जा रहनेछ। तपाईँले विभिन्न ऊर्जाद्वारा आफ्ना कामहरू, कर्महरू गर्न सक्ने देखिएका छन्। यस अनुभूतिमा तपाईँको लागि स्वदेशी विदेशीहरूको लागि कल्याण र परिवारमा कल्याण बढी हुनेछ। केही समय खर्च पनि देखिन्छ। मानसिक शान्ति सक्रिय विपक्षी कमजोर रहनेछन् र तपाईँको लागि आफ्नो प्रियजनसँगको खुसी तपाईँको लागि हदसम्म तपाईँ आफू रहनुहुनेछ। प्रेम सम्बन्ध आपसमा थप गहिरो मधुरता र निवासीहरूले नजिकका साथीप्रति गहिरो आकर्षणका दृष्टिकोणहरू देखिएका छन् र यसै गरी स्वास्थ्यको लागि मध्यम रहनेछ र वृष राशि, कर्कट राशि, सिंह राशिका लागि यो मङ्गल धेरै अनुकूल रहनेछ भनेर देखिन्छ। र वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 साल नराम्रो छैन। तपाईँको भूमि, भवन, राज्य, आर्मी, पुलिस, सेनापति लगायत देश विदेशमा बसेर आफ्ना नित्य कर्म कार्यहरू गर्नेहरूका लागि पनि एउटा राम्रो प्रतिफल र निर्माण गरिदिएका कारणले यहाँहरूले दैनिक रूपमा मङ्गल ग्रहको बीज मन्त्र जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। र म धनु राशि लिएको छु। यदि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र धनु राशिको हुनुहुन्छ भने यो हामीले ज्ञानको कारक ग्रह मानिन्छ। अग्नि तत्त्वको राशि जसले देवगुरु बृहस्पति र मङ्गलको मित्र पनि छ। यसैले तपाईँलाई 2081 सालमा बृहस्पतिको प्रवृत्ति रहनुभएका कारणले धनु राशिमा मङ्गलको प्रवेशले गतिशील अनुकूल नै मानिनेछ। तपाईँको जीवनमा उत्साह वृद्धि हुनेछ, र तपाईलाई सबैभन्दा राम्रो तरिकाले काम गर्नमा एउटा शक्ति प्रदान गर्नेछन्। जीवनमा व्यापार, व्यवसाय, कल कारखाना, धर्म कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, भूमि भवन, घर बनाउने आदि जीवनमा गतिशीलबाट प्रगतिलाई अगाडि बढाएर साहसी र लाभदायक कार्यहरूमा रुचि राख्ने, विभिन्न गतिविधिबाट साहस, आँट, बल, ऊर्जा स्वतन्त्र रूपमा अगाडि बढाउने, तपाईको लागि नयाँ ठाउँको यात्रा आनन्द प्राप्ति हुने, तपाईको जीवनमा नयाँ ऊर्जाहरू। मंगल ग्रहको गोचरले 2081 सालको लागि जति पनि धनुराशि अन्तर्गत जन्म लिनुभएको छ, नयाँ नयाँ साथी बनाउन सक्नुहुन्छ। विभिन्न सांस्कृतिक स्थानका मानिसहरूसँग सम्पर्कमा नयाँ रुचि जाग्नेछ। साहसिक यात्राले तपाईलाई नयाँ साथी बनाउने कार्यहरू गर्नेछ र यसै गरी यस अवधिमा व्यक्तिगत जीवनमा तपाईको लागि धेरै राम्रो राम्रो प्रतिफल र परिणाम भावनात्मक रूपमा तपाईको लागि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। हानि पुर्याइरहेका कसैले पनि छन् भने तपाईको लागि आफूले चिसो दिमागले सोच्नुपर्ने हुन्छ। आफ्ना कार्यहरू आत्मविश्वास छिटै नै तपाईले पूर्ण गर्न सक्नुहुनेछ। आचरण धेरै राम्रो छ। समाजमा मान सम्मान, इज्जत र प्रेरणाको वृद्धि भएर जानेछ। उच्च शिक्षाको योग छ, प्रेम विवाहको योग छ। भूमि भवन संस्था लगायत तपाईका श्रीमान श्रीमती बीचको सम्बन्ध पनि धेरै राम्रो छ। विदेश यात्रा होस्, कला सङ्गीत क्षेत्र होस्, सायद तपाईका लागि यो एउटा दुर्लभै योग मानिन्छ, जसका कारणले आशा मारिएका ठाउँबाट पनि धन प्राप्ति र हर्षितका योगहरू छन्। तपाईको जीवनमा सबैको मन जित्न सफल हुन सक्नुहुन्छ। पारिवारिक सदस्यमा माया, प्रेम, सहयोगहरू प्राप्ति हुनेछन् भने 2081 का लागि धनु राशिलाई पनि मंगल ग्रहले धेरै राम्रो प्रतिफल परिणामहरू दिनेछन्। सुन्दरकाण्ड जी हनुमानजीको पाठ दैनिक रूपमा या मंगलबारको गर्नुभयो भने तपाईलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिएका छन्। र म मकर राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई म हार्दिक नमन टक्राउन चाहन्छु। मंगल ग्रहले 2081 सालको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईको लागि यो ग्रहले तपाईलाई मकर राशिमा विशेष गरेर उच्च मान्ने गरिन्छ र 2081 सालको लागि यो कालचक्रको दशौं घरको राशि मंगलको प्रभाव अत्यन्त बढेर जानेछ। मूल निवासी जति पनि हुनुहुन्छ मकर राशि अन्तर्गत 2081 को लागि यो मंगल ग्रहले तपाईलाई आँट, साहस, बल, पराक्रमको वृद्धि गराइदिनेछ। जब जब तपाईको राशिमा आउनेछ यसले निर्वित्त कौशल्य बढाइदिनेछ, अनुशासन र प्रेमको वृद्धि गरिदिनेछ, कार्यस्थलमा तपाईको पहिचान गरिदिनेछ, विभिन्न मार्गमा तपाईका विभिन्न अवधिमा ऊर्जाहरू भरिदिनेछ, जुन तपाईको लागि आफूले नियन्त्रण गर्न पनि सजिलो हुनेछ भनेर देखिन्छ। किनकि मंगल यस्ता ग्रह हुन् जसले तपाईको जीवनमा प्रत्येक क्षेत्रमा, राजनीतिकमा, कूटनीतिकमा, आर्मी पुलिसमा, व्यापारमा, व्यवसायमा, विभिन्न क्षेत्रमा प्रियजनसँग सँगसँगै तपाईको लागि राम्रो प्रतिफल परिणामको वृद्धि गरिदिनेछन्। रिसलाई कन्ट्रोल गर्नुहोला। जग्गा जमिन, होटल व्यवसाय, कल कारखाना चारैतर्फबाट तपाईको लागि शुभ र शक्तिको योगहरू देखिन्छ। व्यापार व्यवसायका लक्ष्यहरू प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ योजना बनाएर नयाँ नयाँ कार्यहरूमा हात हाल्न सक्ने देखिन्छ। जागिर पेसाको उच्च स्तर प्राप्ति हुनेछ। यस अवधिमा तपाईले कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने जागिर पेसाको क्षेत्रमा पूर्ण रूपमा तपाईँ सक्षम बन्न सक्नुहुन्छ र तपाईलाई कानुनी मामिलामा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यस अवधिमा मूल निवासीहरूको जग्गा, भवन, भूमि, चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने, विभिन्न तपाईको रूढिवादी विचारधारालाई परम्पराको सोचगत प्रदर्शन गर्न सक्ने, जुन तपाईको लागि धेरै समस्या नपर्ने नै देखिन्छ र उच्च शक्तिको योगहरू देखिन्छ। विभिन्न मानिसहरूले अलिकति रिस चाहिँ उठ्न सक्छ, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ र व्यक्तिगत जीवनमा आफूले व्यावसायिक जीवनमा निकै सुधारहरू हासिल गर्न सक्ने योगहरू रहेका छन्। 2081 सालको लागि जति पनि मकर राशिको हुनुहुन्छ, मंगल ग्रहले तपाईलाई धेरै राम्रो प्रतिफल परिणाम, उच्च मान सम्मान, इज्जत र वफादारी तपाईको प्रेम सम्बन्धमा एकदमै राम्रो छ। एक अर्काप्रतिको विश्वासको धारणा बढेर जानेछ। तपाई बीचको दक्षता र क्षमताले तपाईले अनेक प्रकारका कामहरू गर्न सक्ने देखिन्छ। विपरीत लिङ्गीप्रतिको व्यक्तिगत जीवनमा आकर्षण अझै बढेर जाने योगहरू छन् र विशेष गरेर मकर राशिको लागि उच्च भएर तपाईलाई 2081 सालमा मंगल ग्रहले धेरै राम्रो प्रतिफल दिने देखिएका छन् भने यहाँहरूले मंगलबारको दिनमा हनुमानजीको मन्दिरमा रातो दाल दान गर्नुहोला। र मैले अब कुम्भ राशि लिएको छु। कुम्भ राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट र यसै गरी यहाँहरूको लागि यो वायु तत्व कारक ग्रह हो कुम्भ राशिमा र मंगल ग्रहले अग्नितत्व ग्रह भएका कारणले यो मंगल ग्रहको गतिले तपाईको लागि विदेशबाट, स्वदेशबाट, राज्यबाट, विभिन्न संस्थाबाट धन सम्पत्तिको वृद्धि गरिदिने, विदेश जानेहरूका लागि राम्रो अवसर, जीवनमा गतिशील बढाइदिने, जीवनमा नवित आत्मविश्वास र ऊर्जा जोस उत्पन्न गराइदिने, भित्री ऊर्जाहरूको वृद्धि गरिदिने, छिटो कार्यहरू सम्पन्न गराइदिने र आफ्ना कमी कमजोरीहरूलाई पूर्ण रूपमा स्वीकार गरेर त्यसलाई सिक्ने र त्यसलाई सच्याउने कोसिस गर्ने, तपाईँको प्रयासको गति बाटोलाई अगाडि बढाइदिने, मूल निवासीहरूले स्वतन्त्र र भावना विकास गर्न सक्ने, आफैमा गर्वको महसुस गर्ने, तपाईँ आफ्नो जीवनमा काममा प्रगति हुन सक्ने, गतिशील बन्न सक्ने, तपाईँको काम हरेक अरूभन्दा फरक तरिकाले पूर्ण हुन सक्ने देखिएका छन्। कहिलेकाहीँ विभिन्न मानिसहरूले चकित पार्न सक्ने देखिन्छ, आफ्नो चमत्कारी तरिकाले काम गर्न सक्ने देखिन्छ, व्यक्तिगत जीवनमा अलग र पहिचान बन्न सक्ने देखिन्छ। सरकारी क्षेत्र, राज्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बन्न सक्छ। आर्मी, पुलिस, सेनापतिका लागि पनि राम्रो छ। राज्य सेवा, सरकारी जागिरका लागि राम्रो छ र बहुमुखी प्रतिभाको विकास गर्नुहुनेछ। मानिसहरूसँग रचनात्मक विचारहरू साझा गर्न सक्ने देखिन्छ। अरूको विचारलाई महत्त्वलाई बुझ्ने भित्री सकारात्मक ऊर्जाहरू र सकारात्मक कामहरू तपाईँका लागि देखिन्छन्। लाभदायक योगहरू छन्। वरपरका मानिसहरूप्रति तपाईँको आकर्षण हुनेछ। तर यसै समग्रमा तपाईँले सबै यो समयमा कामहरू सम्पन्न गरेर तपाईँको प्रेम वा र सम्बन्धको बन्धन बनेर जानेछ भनेर तपाईँलाई देखिन्छ। प्रियजनसँगको धेरै महत्त्व छ। तपाईँ एक आपसमा प्रियजनसँग जीवनमा लक्ष्य हृदय प्राप्ति गरेर विभिन्न विदेशी या स्वदेशी व्यक्तिसँगको तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिन्छ। र संस्था, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, राज्य संस्था, सेवाभावबाट तपाईँको लागि धेरै राम्रो योगहरू देखाएको छ, जसका कारणले गर्दा अनेक प्रकारका शुभ फलहरू, राम्रा फलहरू मङ्गल ग्रहले तपाईँलाई 2081 सालमा दिनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि मङ्गलबारको दिनमा बगैँचामा अनारको बोटहरू लगाएर दैनिक रूपमा त्यसको हेरचाह गरेमा तपाईँलाई अझै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिएका छन्। र म अब अर्को राशि लिँदैछु। अर्को राशि मीन राशि रहेको छ। मीन राशिका जति पनि बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। 2081 सालको लागि यो दोहोरो प्राकृतिक राशि माछा जस्तो राशि हो, जलतत्वको कारक मानिन्छ। देवगुरु यसका प्रतिनिधि हुन् र मङ्गल यस ग्रहमा मित्र हुन् र देवगुरु बृहस्पति र मङ्गलको एक आपसमा मित्रता छ र अग्नि तत्त्वको कारणले जोस प्रकार रहनेछ र शुभ सङ्केतको प्राप्ति हुनेछ। यस गोचरकाल तपाईँको लागि 2081 तपाईँका विभिन्न जल राशिमा भिन्न रूप देखिन सक्छ। तपाईँको भित्री भावनाको बाढी आउन सक्छ। सुरुमा तपाईँले आफूलाई बुझ्न आवश्यकता छ। रिसमा नआउनु, आवेशमा नआउनु, हरेक कामहरू सोच सम्झेर गर्नु, लाभ हानिको बारेमा विचार गर्नु। तपाईँको कुनै दलदलमा फसेर केही गलत निर्णयहरू लिन सक्नुहुनेछ, त्यस कारणले पहिले विचार गर्नुहोला। कुनै दलदलमा फसिन सक्नुहुन्छ, कुनै बाधा अवरोधहरूमा फस्न सक्नुहुन्छ, रिस र कोद्राहरू बढ्न सक्छन्। आफ्नो स्वरलाई तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। भावनात्मक रूपबाट बाहिर निस्कने कोसिस गर्नुपर्ने हुन्छ। स्थानीयहरूले आफ्नो कर्म समस्याहरूबाट मुक्त हुने कोसिस गर्नु पर्यो। पारिवारिक सदस्य बिचमा तपाईँको व्यवहारमा तपाईँको मायालु एक आपसमा सहयोगको भावना रहिरहनेछ। घर परिवारका सदस्यमा प्रेममा वृद्धि हुनेछ। तपाईँको सहयोगीहरू धेरै जुर्नेछन्। तपाईँले गर्न लागेका कार्यहरूमा समर्थन प्राप्ति हुनेछ। कहिलेकाहीँ तपाईँको रचनात्मक प्रयोगहरू देखिएका छन्। रचनात्मक कार्यद्वारा तपाईँको जीवनमा ऊर्जा र जल को दुवै कुराहरू देखिएका छन्। भ्रमित नहुनुहोला, शङ्कामा नपर्नुहोला, अतिरिक्त कोद्रमा नआउनुहोला, धैर्यता देखाउनु आवश्यकता छ र तपाईँले आफ्नो करियर थप सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कला, सङ्गीत, कलात्मक विषयहरूमा झुकावको योगहरू देखिन्छ। तपाईँको लेखन प्रविधि, तपाईँका व्यक्त आत्मविश्वास, तपाईँको आबादी, जीवनको ऊर्जा उच्च स्तरले बढेर जानेछ भने मूल निवासी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, इमान्दारी र स्पष्ट रूपमा तपाईँ अगाडि बढ्नु तपाईँको लागि निकै आवश्यकता छ। बाटोहरूमा तपाईँका नैतिकता पन्छाउनु हुनेछ र धेरै सन्देशशील भनेको धेरै तपाईँ भावुकतामा पनि नरहनुहोला र हरेक चिजहरूलाई गहिराइबाट बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। साथमा चाहिँ प्रेम जीवन, वैवाहिक जीवनमा केही समय राम्रो रहने देखिन्छ। तपाईँले मायालु तपाईँको हृदय गहिराइबाट गर्नुहुनेछ। प्रियजनप्रति सकारात्मक दृष्टि हुनेछ। यसबाहेक तपाईँ तिनीहरूसँग निडर गर्न, घुम्न जान, चलचित्र आदि उपहारहरू रुचाउनुहुन्छ। तपाईँका सकारात्मक मनोवृत्तिबाट तपाईँको व्यावसायिक जीवनमा सुधार गर्न सक्ने देखिन्छ। यस अवधिमा तपाईँ आत्मकेन्द्रित हुन सक्नुहुन्छ। तपाईँको व्यावसायिक जीवनको सट्टा तपाईँको व्यक्तिगत जीवनमा ध्यान केन्द्रित मङ्गल ग्रहले तपाईँलाई 2081 को लागि यस अवधिमा सम्बन्धको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन् र सदस्यको हेरचाह गर्न पनि आवश्यक छ। सबै प्रयासहरू तपाईँका आँटे टाँटेका कामहरू पूर्ण हुन सक्ने देखिन्छन्। पारिवारिकमा कोही रोगी बिरामी हुनुहुन्छ भने स्वास्थ्यको लागि अलिकति ख्याल गर्नुपर्ने, धनजनको चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। तर आर्थिक लाभ र दाम्पत्य जीवनमा सद्भाव प्रेम बनिरहनेछ। भाग्यले साथ दिनेछ। विभिन्न देशवासीहरूका लागि साथ र तपाईँको जीवनमा सफलताको ढोका खोल्नेछन्। वृश्चिक राशि र धनु राशिका व्यक्तिहरूलाई यो ग्रह एकदमै मीन राशिसँगको सम्बन्ध शुभ रहनेछ भनेर देखिन्छ। 2081 साल मेष राशिदेखि मीन राशिसम्मका श्रद्धालु भक्तजनहरूका लागि एकदमै राम्रो योगहरू छ। मङ्गलबारको दिनमा हनुमानजीलाई पान अर्पण गर्नुहोला, हनुमानजीको पूजा गर्नुहोला, राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, तपाईँहरूको लागि 2081 साल सुख शान्ति समृद्धिसँग बितोस् म भन्दै बिदा चाहन्छु। फेरि अर्को भिडियोमा म यहाँहरूसँग उपस्थित हुनेछु। राधे राधे।